यो बिमा चाहिँ अब किन गरियो भने यो प्रदेश खबर भनेको पनि अब हामी मिडिया, म मिडियाकर्मी नै भएको कारणले 22 वर्षदेखि मिडियामा आबद्ध भएको कारणले पत्रकारहरू विभिन्न ठाउँमा जानुपर्छ, तपाईँको दुर्घटना हुन्छ होइन। अब त्यो दुर्घटना बापतको कतिपय अवस्थामा उपचार खर्च पनि गर्न सक्ने अवस्था सबै पत्रकारहरूको छैन। अब धेरै पत्रकारहरूलाई अहिले पनि गाह्रो छ, आफ्नो कार्यक्षेत्रमा हिँडिरहँदा आफ्नो सञ्चार माध्यमले पनि राम्रो एड्रेस गर्न नसकिरहेको अवस्थामा पत्रकारहरूको चाहिँ बिमा गर्न सकियो भने दुर्घटना बापत हामीले 1 लाख रुपियाँको दुर्घटना चाहिँ हामीले क्लेम गरे बाबत त्यो दिन सकियो भने राम्रो हुन्छ भनेर हामीले एनएलजी इन्सुरेन्ससँगको सहकार्यमा यो प्रदेश खबरको स्थापना दिवसको अवसरमा हामीले यो दुर्घटना बिमा गर्न लागेका हौँ। यो बिमाबाट चाहिँ पत्रकारहरूलाई, समग्र पत्रकार, सुनसरीका पत्रकारलाई फाइदा पुग्छ। किन फाइदा पुग्छ भने म विगत 2 वर्ष अगाडि प्रेस युनियनको अध्यक्ष सुनसरीको हुँदै गर्दाखेरि पनि अथवा दुर्घटना बिमा गरेका थिएँ अजोड इन्सुरेन्ससँगको सहकार्यमा। त्यति बेला पनि 7जना भन्दा बढी सातजना पत्रकारहरू दुर्घटनामा पर्नुभएको थियो। त्यो बेला पनि उहाँहरूलाई मैले घर घरमा लगेर त्यो पैसा वितरण गर्दाखेरि उहाँहरूको मुहारमा देखेको खुसी त्यो आज पनि म भुल्न सक्दिनँ। त्यसकारण त्यो 2 वर्षपछि अहिले 2 वर्षको बिचमा पनि साथीहरू धेरैजना दुर्घटनामा पर्नुभयो, तर उहाँहरूले कुनै पनि दुर्घटना बिमा नगरेको कारणले उहाँहरूले क्लेम गर्न पाउनु भएन, लिन पाउनु भएन। त्यसकारण यही कुराले मलाई जतिखेर पनि हानिरहेको थियो। त्यस कारणले चाहिँ केही न केही कन्ट्रिब्युसन होस् न पत्रकारिता जगतमा पनि भन्ने हिसाबले मैले यो दुर्घटना बिमाको कन्सेप्ट ल्याएको हो। अब यो बिमा गरेर चाहिँ समग्र सुनसरीका पत्रकारहरूलाई फाइदा पुग्छ भन्ने हामी
सुनसरीका सबैजना पत्रकारहरूलाई अनि त्यसको लागि आवश्यक कागजपत्रहरू के के छन्?
सुनसरीका सबैजना क्रियाशील पत्रकारहरूलाई अब त्यसका लागि आवश्यक कागजात भनेको चाहिँ मिडियामा काम गरेको तपाईँको प्रेस पास अथवा मिडियाको सिफारिस र नागरिकताको फोटोकपी भयो भने हामी सहज रूपमा दुर्घटना बिमा गरिदिन्छौँ, जसबाट तपाईँको 1 लाख बराबरको दुर्घटना बिमाको क्लेम पाउन सक्नुहुन्छ। दुर्घटना उपचार बापतको 1 लाख रुपियाँ पाउन सक्नुहुन्छ उहाँले।
अब यो तपाईँहरूले वार्षिक उत्सव पनि मनाउँदै हुन्छ, कसरी मनाउँदै हुन्छ?
वार्षिक उत्सवको अवसरमा चाहिँ हामीले सोल्टी वेस्ट एन्डमा यसपालि कोशी एक्सिलेन्स अवार्ड 2025 भन्ने कार्यक्रम नामाकरण गरेर एउटा एक्सिलेन्स अवार्ड गर्दैछौँ। 13वटा विधाबाट छानिएर विभिन्न विधाका 13वटा विधाका व्यक्तिहरूलाई चाहिँ हामीले एक्सिलेन्स अवार्ड दिँदैछौँ। त्यसको प्रमुख अतिथि सभामुख आउनुहुन्छ। त्यसमा गभर्नर, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी पनि आउँदै हुनुहुन्छ। लगायत विभिन्न सेक्टरका 13वटा विधाका विभिन्न सेक्टरमा एक्सिलेन्स हुनुभएका व्यक्तिहरूलाई हामी त्यहाँ अवार्ड गर्दैछौँ। त्यो बाहेक पनि अन्य विभिन्न सम्मानहरू।
यो के हो यो विधा भनेको चाहिँ? तपाईँले एउटा नयाँ कन्सेप्ट ल्याउनु भएको छ यो।
विधा भनेको चाहिँ जस्तो शिक्षा, स्वास्थ्य, सञ्चार, पर्यटन होइन, अनि अन्य तपाईँको अन्य विषयहरू, तपाईँको इन्सुरेन्स, कर्पोरेट, यो टाइपका विधाहरूमा मान्छे एउटै मान्छे सबै कुरामा उसमा आफ्नो ठाउँमा नलेजमा एकदमै एक्सपर्ट हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले सम्मान गरौँ। त्यो कोशीको एउटा सम्पत्ति, यो कोशी प्रदेशमा जन्मेर विभिन्न ठाउँमा आफ्नो पोजिसन बनाउन सफल हुनुभएका व्यक्तिहरूलाई हामीले सम्मान गर्न पाइरहेछौँ, उहाँहरूलाई अवार्ड गर्न पाइरहेछौँ। हुन त हामीले दिएको अवार्ड उहाँहरूको लागि अपुरो हुनसक्ला, कम हुनसक्ला, तर पनि त्यो हामीले दिएको अवार्ड उहाँहरूलाई सानो हुनसक्ला, तर पनि हामीले एउटा जुन सम्मान गरेर त्यो अवार्ड दिँदैछौँ, उहाँहरू सबैजना एक्सिलेन्स हुनुहुन्छ, तर पनि हामीले अलिकति मूल्याङ्कन गरेर हाम्रो जज प्यानल बनाएको छ, जज प्यानलले मूल्याङ्कन गरेर त्यो अवार्ड दिँदैछौँ।
फेरि भन्नु त,
रञ्जितजी,
कहिले र कहाँ कसरी वितरण हुँदैछ?
यो अवार्ड चाहिँ हामीले फागुन 7 गते इटहरी स्थित सोल्टी वेस्ट एन्डमा हामी कार्यक्रम गरेर यो अवार्डलाई हामी दिँदै वितरण गर्दैछौँ।
यो एकदमै नयाँ प्रकारको कार्यक्रम कोशी प्रदेशमा।
हजुर,
यो पछि के हुन्छ? तपाईँले कार्यक्रम आयोजना गर्नुहुन्छ, त्यसको उपलब्धि हुन्छ नि, इम्प्याक्ट के अपेक्षा गर्नुभयो?
इम्प्याक्ट त के हुन्छ भने कुनै पनि हामी जस्तो मिडिया विधामा लागेको छौँ, मिडिया सञ्चारकर्ममा लागेको छौँ, हामी कोही स्वास्थ्यमा लागेको छौँ, कोही इन्सुरेन्समा लागेको छौँ, कोही कुनै बिजनेस गर्न लाग्नु भएको छ, कसैले स्टार्टअप गरेर आफ्नो एउटा उद्यमलाई बनाइराख्नु भएको छ, कोही इन्टरप्रेनर हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा रेस्पेक्ट गर्न सक्यो भने भावी आउने पुस्तालाई पनि त्यो प्रोग्राममा मोटिभेसन हुनसक्छ। अब यस्तो खालको यो एक्सिलेन्स अवार्डलाई हामीले अर्को वर्ष झन् गर्नु पऱ्यो भने त्यसमा पनि विभिन्न मापदण्ड बनाएर अझै चेन्ज गरेर योभन्दा अझ स्तरीय बनाएर यो अवार्डमा चाहिँ एकदमै राम्रो होस् भन्ने सबैको सहभागिता होस्, सबैले नोमिनेसन गर्न पाउनुहोस्। अनि त्यसमा हामी फर्म खुलाएर त्यस पछाडि हामीले उहाँहरूलाई निःशुल्क ढङ्गले नोमिनेसन गर्न लाएर तपाईँको भोटिङ गर्न लाएर भए पनि हामी त्यो खालको काम गर्दाखेरि अर्कोचोटिको झन् पारदर्शी एकदम राम्रो स्तरीय हुन्छ। यसपालिकोलाई चाहिँ हामीले जुरी मेम्बर बनाएर त्यो विधाबाट हामी सेलेक्सन गर्दैछौँ।
हस्, अन्त्यमा बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो कार्यक्रम हामीले जुन गर्न लागिरहेछौँ, यो कार्यक्रममा तपाईँ हाम्रा साथीहरूले सम्पूर्णले भित्र या बाहिर बसेर सम्पूर्णले एउटा सहयोग गरिदिनुहुन्छ भन्ने आश गरेको छु। र सँगसँगै यो दुर्घटना बिमाको बारेमा मलाई लागिरहेको कुरा, दुर्घटना बिमाको जुन एउटा हामीले डकुमेन्ट मागेको छौँ त्यो 5 दिनभित्रमा सम्पूर्ण पत्रकार साथीहरूले सञ्चार माध्यममा जोडिनुभएका जो कोही, त्यसका लागि पत्रकारै हुनुपर्छ भन्ने चाहिँ त्यसका लागि टेक्निसियन पनि हुनसक्छ, त्यसका लागि तपाईँको एउटा अपरेटर पनि हुनसक्छ, उहाँ पनि एउटा सञ्चारकर्ममा जोडिएर आफ्नो परिवार पालिराख्नु भएको छ। त्यस कारणले उहाँ पत्रकारै हुनुपर्छ भन्ने होइन, उहाँ सञ्चारकर्ममा जोडिएको, काममा जोडिएको जोसुकै पत्रिका बाँड्नेको पनि हामी गरिदिन सक्छौँ।
जोसुकै होस्।
तर पत्रिका बाँड्नेको एउटा पनि हामीले पास चाहिँ हेर्छौँ अथवा उहाँको चाहिँ आइडेन्टिटी चाहिँ हुनुपर्छ। त्यस कारणले चाहिँ त्यो भयो भने हामी गरिदिन सक्छौँ भन्ने कुरा छ। यतिमा तपाईँले आफ्नो डकुमेन्ट दिनुहोला। धन्यवाद।